In association with ISMA Media and Management, inspiring minds. www.tesroaakha.com, a complete digital magazine.
दर्शकवृन्द नमस्कार। विगत 1.5 वर्षदेखि निरन्तर रूपमा सञ्चालित विकास सम्बन्धी एकमात्र दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरममा स्वागत छ। सञ्चारकर्मीहरूको संस्था भरोसा नेपाल र आइसिआइडीको सहकार्यमा उत्पादित कार्यक्रम डेभलपमेन्ट फोरम सुरु हुँदा बखत विकासमा केन्द्रित थियो, तर वैशाख 12 गतेको भूकम्पपछि विकासभन्दा बढी विनाशका खबर पस्कनु पर्यो। यो हाम्रो लागि पनि दुखद रह्यो। तर अब मुलुक तैरिँदैछ, पुनर्निर्माण र पुनरारोपका काम सुरु भइसकेका छन्, आशा जागेको छ। आजको कार्यक्रममा हामीसँग नेपालमा क्रियाशील अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाले भूकम्पपछि गरेका प्रयत्नबारे सहकर्मी शिव अधिकारीले तयार पार्नु भएको एक रिपोर्ट र सहकर्मी सन्तोष पोखरेलले तयार पार्नु भएको मित्र समाजले वातावरण पत्रकारितामा क्रियाशील पत्रकारहरूलाई गरेको मूल्याङ्कनबारे रिपोर्ट प्रस्तुत गर्नेछौँ। डेभलपमेन्ट अर्थात् विकासका कुरा गर्दा गर्दै विनाशको चर्चा गर्नु बाध्यता थियो वैशाख 12 पछि। तर पनि हामीले यस्ता विषयलाई स्थानीय तहबाट सङ्कलन गर्दै केन्द्रसम्म जोड्ने प्रयत्नलाई निरन्तरता दियौँ, जसकारण दाता, सरकार र निजी क्षेत्रको ध्यान पुग्यो। भूकम्प प्रभावितका लागि गाउँमै पुगेर यथाशक्य सहयोग पुर्याउँदै आएका अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूले विगतको एक वर्षलाई कसरी सम्झिए, ती दाता र सञ्चार माध्यमको भूमिका कस्तो रह्यो, हेरौँ यो रिपोर्ट।
2072 सालको सुरुवातमै 80 वर्ष यताकै ठूलो विनाशकारी भूकम्पको पीडा खेपेको पनि एक वर्ष पुग्ने लागेको छ। यति बेला त्यो भूकम्पको त्रासदी सम्झन सक्ने सामर्थ्य कतैबाट आउँदैन। त्यो दिन अर्थात् वैशाख 12 गते 11 बजेर 56 मिनेट जाँदा अचानक हल्लिएको जमिनले करिब 9000को ज्यान लियो। 6 लाख बढी मानिस घरबारविहीन बने, विस्थापित बने, घाइते बने। मृतकका आफन्तले एक वर्षको बर्खान्त सकाउने लाग्दा पनि अवस्था जिउका त्युँ छ। घर नभत्किएका सहरी बासिन्दाका लागि ती दुई चार रात पाल मुनि काट्दा बेहोरेको असहजता क्षणिक थियो, तर पीडितहरू अझै पनि सामान्य टहरो मुनि बस्न बाध्य छन्। यसबीचमा थुप्रै सङ्घ संस्था, नागरिक समाजका तर्फबाट सहयोग जुट्यो, राहत बाँडिए, त्यो सराहनीय छ। तर अझै पीडितहरू गाँस बासको पर्खाइमा छन्। यसमा थोरै भए पनि मद्दत गर्दै आएका अन्तर्राष्ट्रिय गैरसरकारी संस्थाहरूको भूमिकालाई कमजोर भने ठान्न सकिन्न। सरकारी संयन्त्र बन्ने लामो समय लागिरहँदा पनि त्यस्ता अन्तर्राष्ट्रिय गैरसरकारी संस्थाहरूले तत्काल रकम जुटाउँदै भूकम्प प्रभावितसम्म पुगे, जो सकेको राहत वितरण गरे। भूकम्प गएको एक वर्ष पुग्ने लागिरहँदा अन्तर्राष्ट्रिय गैरसरकारी संस्थाहरूको छाता सङ्गठन एआइएनले विगतलाई फर्केर सम्झने प्रयत्न गरेको छ। एक वर्ष रिभ्यू गर्ने उद्देश्यले काठमाडौँमा आयोजित कार्यक्रममा प्राप्त उपलब्धि र प्रगतिबारे छलफल भएको छ। अन्तर्राष्ट्रिय गैरसरकारी संस्थाबारे जानकार केही सञ्चारकर्मीहरूसँग बहस गरेको एआइएनले उल्टै समन्वय गर्न नसकेको आरोप खेप्नु परेको छ। बहसमा सहभागी बाह्रखरी.कमका प्रधान सम्पादक प्रतीक प्रधानले अधिकांश अन्तर्राष्ट्रिय गैरसरकारी संस्थाहरूको समन्वयमा कमजोरी देखिएको बताउनु भएको छ।
There was lack of coordination, there was lack of system, there was lack of information dissemination, there were many problems which is the joint problem of Nepali people, like our mentality, our psyche, our efficiency, government's efficiency and everything. So in nutshell, for your first question, I would like to say that, of course, immediately after the earthquake or the aftermath of the earthquake, people did come out of their houses, everybody were in mood to support people. But when lots of support started pouring in, people, I think many people also deposited a big part of that support in their pockets. So that was the bad part of it. I believe INGOs did not do that, and AIN members of course didn't do that, I believe so.
त्यस्तै बहसमा सहभागी सञ्चारिका समूहकी पूर्व अध्यक्ष बबिता बस्नेत र वर्तमान अध्यक्ष निर्मला शर्माले अन्तर्राष्ट्रिय गैरसरकारी संस्थाको भूमिका महत्त्वपूर्ण भए पनि त्यसबारे यथेष्ट जानकारी नहुँदा समस्या देखिएको बताउनुभयो।
मान्छेहरूले टेन्ट बाँडिरहेछ होइन, ब्ल्याङ्केटहरू बाँडिरहेछ, चामलहरू बाँडिरहेछ, खानेकुरा बाँडिरहेछ, एउटा इमर्जेन्सीमा, एउटा क्राइसिसमा जे हुनुपर्ने त्यो कुरा गरिरहेछ। तर त्यहाँको जनताहरूलाई, लोकल पिपुललाई के थाहा पाउनु पर्यो भने खानेकुरा चाहिँ आवश्यकता हो, तर त्यो खानेकुरा चाहिँ कहाँ पाउँछ भनेर जान्नु चाहिँ झनै ठुलो आवश्यकता हो भनेर त्यो राइट टु नो, उनीहरूको कहाँ पाउँछ, कसरी डिस्ट्रिब्युट भइरहेछ होइन, कसले गरिरहेछ भनेर त्यो चाहिँ जान्नुपर्छ भनेर हामीले जुन प्रकारले हामीले इन्फर्मेसन सेन्टरहरू राख्यौँ, त्यो चाहिँ नि हामीले एउटा अहिले सम्झिँदाखेरि एउटा सही मौकामा सही कामहरू गऱ्यौँ जस्तो लाग्छ होइन। र त्यति बेला गर्दाखेरि चाहिँ धेरै कुराहरू थाहा भयो, मान्छेहरूले के चाहँदो रहेछ होइन। यहाँहरूको जति पनि आइएनजिओको पैसाहरू आउँछ नेपालमा, एमएससीको आउँछ, युएनएससीको आउँछ, त्यो पार्टिकुलर आफ्नो एउटा अरू देशको जनताले उहाँहरूले छाक काटेर दिएको हुन्छ नि त्यो त होइन, उहाँहरूले चाहिँ नेपाललाई सहयोग गर्नको लागि दिएको पैसा हो। त्यसले गर्दाखेरि मलाई त्यति बेला फिल भएको कुरा चाहिँ के थियो भन्नुहुन्छ भने त्यो पिपुलको राइट टु नोलाई अझै लिङ्क गरेर के अझै यहाँहरूले चाहिँ सूचना कहाँ पाउँछ, कसरी पाउँछ एउटा त्यो। र मिडियाको पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ नि जसरी हाम्रो 14 जिल्लामा सबैभन्दा धेरै काम गर्नुभयो होइन, मिडियाको कुरामा पनि धेरै इन्फर्मेसनहरू चाहिँ सेयर हुन सकेन, जुन अघि प्रतीकजीले पनि अघि भन्नुभयो, जुन प्रकारले इन्फर्मेसनहरू सेयर हुन पर्थ्यो होइन, त्यति धेरै चाहिँ हुन नसक्दाखेरि कसले के गर्यो भने आइएनजिओले काम गर्यो तर जस पाएन भन्छु क्या म चाहिँ। काम चाहिँ भयङ्करै गर्यो, राम्रो राम्रो कामहरू गर्यो होइन, तर जस किन पाएन भन्दाखेरि सेयरिङ नै भएन कि कसले काम गरिरहेछ, कसले के गरिरहेछ भन्ने कुरा। यो हाम्रो चाहिँ मिडिया र आइएनजिओको बिचको एउटा जुन ल्याग छ नि, एउटा जुन दूरी छ नि, ग्याप छ नि, त्यो ग्यापलाई मेट्न चाहिँ म एकदमै जरुरी देख्छु।
फिल्डमा हामीले जाँदाखेरि गभर्मेन्टको अफिसरहरू, पुलिसको भयो, अरू अफिसरहरू, त्यसै गरी मिडिया र आइएनजिओ एनजिओको व्यक्तिहरू त्यहाँ एकदमै हुनुहुन्थ्यो। सबै नै उहाँहरू त झन् त्यहाँ पहाड टाँगेरै बस्नु भएको थियो। उहाँहरूको त्यो राहत वितरणदेखि लिएर उहाँहरूलाई रेस्क्यु गर्नलाई एकदमै लाग्नु भएको थियो। र कतिपय अवस्थामा के देखेँ मैले भन्दा धेरै जसो, इभन म पनि होला, सदरमुकाममा चाहिँ बढी केन्द्रित भएको, अलि बढी, इभन मैले यो धादिङमा जाँदाखेरि देखेको, जहाँ चाहिँ हामी धादिङको सदरमुकाममा गयौँ, त्यहाँ हामीले एक दिन हिँडेर हामी जाँदाखेरि चाहिँ त्यो रेस्क्युको बेलामा र उहाँहरूले राहत पाउने बेलामा चाहिँ अलि टाढा टाढामा चाहिँ पुग्न नसकेको चाहिँ मैले फिल गरेको थिएँ।
अन्तर्राष्ट्रिय गैरसरकारी संस्थाहरूले गरेका राम्रा कामहरूका बारेमा सञ्चार माध्यममा यथेष्ट सूचना, समाचार, लेख, कार्यक्रम नआएका होइनन्। टेलिभिजन, रेडियो र पत्रपत्रिकामा आएका त्यस्ता समाचारबारे नजरअन्दाज गर्दै नगण्य मात्रामा आएका नकारात्मक समाचारलाई मात्र बहसको विषय बनाइँदा सकारात्मक सोचका साथ समाचार प्रवाह गरिरहेका सञ्चार माध्यमलाई पनि निराश बनाउने काम अन्तर्राष्ट्रिय गैरसरकारी संस्थाबाट हुनु कदापि राम्रो होइन। सही व्यावसायिक सञ्चार माध्यमबारे चासो राख्दै उनीहरूको हौसला वृद्धि गर्दै जाने हो भने अवश्य पनि नकारात्मक मात्र समाचार देख्ने परिपाटीको अन्त्य हुन सक्छ। यही उद्देश्यका साथ एआइएनले गत एक वर्षलाई फर्केर हेरेको दावी गर्नुहुन्छ एआइएनकी कार्यवाहक अध्यक्ष सारा ब्लिन।
INGOs were operational straight after the earthquake. All of us were able to go to hospitals to support the Ministry of Health in responding to all the injuries that were coming to the hospitals. We also went to the hills and immediately distributed items that were necessary for survival and for resilience during the first 2 months. After that, we started planning for recovery and building more permanent structures, although still temporaries, such as shelter and health posts and education facilities. We also worked on water and sanitation facilities, on rebuilding trails, anything that was needed to regain a normal life, as normal as possible. Now we are working towards long-term recovery in collaboration with the government. It has taken a long time to be able to understand what the government wanted INGOs to do. We are slowly getting there, and we're really hoping and looking forward to a trust relationship with the National Reconstruction Authority so that we can collaborate efficiently to help all the people who have been affected by this earthquake.
सञ्चारकर्मीले नकारात्मक समाचारलाई मात्र समाचार देख्ने परम्परागत पत्रकारिता शैली फेरिँदो छ। यसलाई हौसला प्रदान गर्दै सूचना, समन्वय र सहकार्यको हात अन्तर्राष्ट्रिय गैरसरकारी संस्थाहरूले पनि बढाउन सके परिवर्तनमा हातेमालो हुन सक्छ। एआइएनले मुलुकको विकासका लागि खेलेको भूमिकालाई नजिकबाट बुझ्ने अवसर सञ्चारकर्मी र आम जनताले नपाउँदासम्म एक अर्का बीच आरोप प्रत्यारोप लगाउने अवस्थाको अन्त्य हुन सक्दैन।
So we take this criticism very seriously. I think the coordination at national level was probably much better than at district or at VDC level because of the challenges of logistics. And so we need to be better at using modern technology to communicate with communities what we are doing. I think in terms of the use of the media, we hope that this event today will be an opportunity to also have a more trusting relationship between the media and INGOs. We are often criticized. Sometimes we think that the information can be better investigated. What really is going on in the field? I think the media can come with us and see how much help we have provided, how well we work with local governments and with the sector ministries, because often these stories are not well told and we need to be better at this collectively.
पछिल्लो एक वर्षलाई फर्केर हेर्दा अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाको भूमिकालाई उत्कृष्ट मूल्याङ्कन गर्न कोही कसैले कन्जुस्याइँ गर्नु हुँदैन र एआइएनले भूकम्पपछि उत्कृष्ट भूमिका निर्वाह गरेको भन्दै नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेना सहित रेडियो नेपाललाई पनि गरिएको सम्मानले सञ्चार क्षेत्रका सकारात्मक भूमिकाको मूल्याङ्कन गर्न अन्तर्राष्ट्रिय गैर सरकारी संस्था चुक्दैनन् भन्ने गतिलो प्रमाण समेत पेश गरेको छ। यसलाई निरन्तरता दिनु आवश्यक छ। कार्यक्रम डेभलपमेन्ट फोरमका लागि क्यामेरामा हर्कराज घलानका साथ शिव अधिकारी, काठमाडौँ।
पारदर्शिता नै द्वन्द्वको औषधि हो। सञ्चारकर्मी र दाताबीचको समन्वय र सहकार्य निरन्तर हुने हो भने यस्ता असमझदारी हट्न धेरै समय लाग्दैन। आखिर समुदायको सोचमा परिवर्तन ल्याउन सक्ने महत्त्वपूर्ण संवाहक भनेको सञ्चारकर्मी नै हुन्। त्यसैले यस विषयमा गम्भीरताका साथ सोचिदिने हो भने आगामी दिनमा समन्वयको अभाव भयो भन्ने गुनासो नआउलान्। देश र जनताका लागि अहोरात्र कटिबद्ध सञ्चारकर्मीहरू त्यति बेला प्रफुल्लित हुन्छन् जब उनीहरूको कामको मूल्याङ्कन कसैले नजिकबाट गरिरहेको हुन्छ। त्यस्तै भयो बिहिबार। पत्रकारिता र पत्रकारका विभिन्न आयामबारे जानकार मित्र समाजले कसरी मूल्याङ्कन गर्यो त वातावरण पत्रकारहरूलाई, हेरौँ यो रिपोर्ट।
वातावरण जीवनको अस्तित्वसँग जोडिएको विषय हुँदाहुँदै पनि मानवकै कारण वातावरण सिद्धिँदै जान थालेको छ। प्रकृतिले मानव उपयोगका निम्ति निशुल्क प्रदान गरेको वातावरण आज मानवकै कारण विकासको नाममा विनाश हुँदै गएको छ। प्राकृतिक स्रोत साधनको अत्याधिक प्रयोगले आज मानवलाई नै सङ्कट पार्न लागि परेको छ। वातावरणले विकासका नाममा वातावरणलाई असर पार्ने काम पनि अत्याधिक भइरहेका छन्। विभिन्न कारखाना अव्यवस्थित तरिकाले सञ्चालन हुँदा झनै समस्या थपिएको छ। यसैबीच वातावरणका क्षेत्रमा क्रियाशील संस्था मित्र समाजले सन् 2015मा प्रकाशित तथा प्रसारित वातावरण सम्बन्धी समाचारहरूमध्येबाट उत्कृष्ट 4 रिपोर्टलाई पुरस्कृत गरेको छ। वातावरणका क्षेत्रमा क्रियाशील मित्र समाजले छापातर्फ नेपाल साप्ताहिकका जनक नेपाल र डिआर पन्त, यस्तै टेलिभिजन विधामा कान्तिपुर टेलिभिजनका बालकृष्ण अधिकारी, अनलाइनतर्फ लाङटाङ न्युज.कमका हेमनाथ खतिवडा र रेडियोतर्फ रेडियो सगरमाथाका नवीन लुइटेललाई वातावरण पुरस्कार प्रदान गरेको हो। वातावरणका विषयमा सन् 2015 भरि अनलाइन, रेडियो, टेलिभिजन र छापा माध्यममा आएका लेख, रचना, समाचार र रिपोर्टलाई छानेर उत्कृष्ट Award for Excellence in Environment Reporting 2015बाट मित्र समाजले सम्मान गरेको हो। मित्र समाजले 3 जनाको अवार्ड छनौट समिति गठन गरी वातावरणका विषयमा वर्षभरि सञ्चार माध्यममा आएका लेख रचना छानेर त्यसमध्ये उत्कृष्ट 5 जना पत्रकारलाई प्रोत्साहन गर्न अवार्ड प्रदान गरिएको मित्र समाजका कार्यकारी निर्देशक विवेक सिंह ठकुरीले बताउनुभयो।
यो अवार्ड चाहिँ एउटा एक वर्षीय कार्यक्रमको अन्तिम एक्टिभिटी थियो होइन, हरियो वन प्रोग्राम अन्तर्गतको, जसमध्ये चाहिँ हामीले एक वर्षभरि हाम्रो जर्नलिस्ट पत्रकार साथीहरूलाई सेन्सिटाइज कसरी गर्न सकिन्छ, उहाँहरूको क्यापासिटी कसरी बिल्ड गर्न सकिन्छ भनेर विभिन्न कार्यक्रमहरू गऱ्यौँ। ट्रेनिङका कुराहरू छन्, मिडिया मोनिटरिङका कुराहरू छन् र त्यस पश्चात चाहिँ अनि फेलोसिपका कुराहरू पनि थिए। र त्यस पश्चात कार्यक्रमको भनौँ न पुरै अन्तिम चरणमा चाहिँ हामीले जति पनि आर्टिकल्सहरू आउँछ न्युज पेपरमा अथवा रेडियोमा अथवा टेलिभिजनमा अथवा अनलाइन, ती मध्ये सबभन्दा उत्कृष्ट चाहिँ कुन हुन्छ त्यसलाई छानेर चाहिँ उद्देश्य चाहिँ हाम्रो पत्रकारज्यूहरूलाई अलिकति प्रोत्साहित गरौँ र जो पत्रकारहरूले आफ्नै इनिसिएटिभमा मेहनत गरेर खोजमूलक वास्तविकतासँग नजिक भएर स्ट्याटिस्टिक्स डेटाजहरू लेटेस्ट प्रयोग गरेर र समाजमा केही कन्ट्रिब्युट हुन सक्ने हिसाबले लेख्नु भएको छ, उहाँहरूले को चाहिँ एक्नोलेजमेन्ट होस्, उहाँहरूलाई चाहिँ अझै यो क्षेत्रमा काम गर्न प्रोत्साहन मिलोस् भन्ने हिसाबले चाहिँ यो आयोजना भएको हो भन्दा फरक नपर्ला। यो अवार्ड अनेस्टली भन्नुपर्दा हाम्रो लागि पनि एउटा सिकाइ नै हो, किनभने अवार्ड एज सच चाहिँ हामीले पहिलोचोटि अर्गनाइज गरेका हौँ, होइन। भर्खरै अवार्ड सकियो, सफलतापूर्वक सकियो जस्तो लाग्छ। अब यस क्षेत्रका विशिष्ट व्यक्तित्वहरू पनि यहाँ उपस्थित रहे। पत्रकारज्यूहरूकै कुरा गर्ने हो भने पत्रकार महासङ्घका अध्यक्षज्यू डाक्टर महेन्द्र विष्ट हुनुहुन्थ्यो। वातावरण पत्रकारको कुरा गर्ने हो भने वातावरण पत्रकार समूहका अध्यक्ष सहजमान श्रेष्ठज्यू हुनुहुन्थ्यो, होइन। र वातावरणविदको कुरा गर्ने हो भने हाम्रो सूर्यमान शाक्य सर हुनुहुन्थ्यो। सो जो यस क्षेत्रमा कहलिएका विज्ञहरू छन् अथवा पदेनी हिसाबले पनि जो एउटा ठाउँमा पुगिसक्नु भएको छ, उहाँहरूको पनि सहभागिता र उहाँहरूको यो अवार्ड प्रतिको सहयोग देख्दाखेरि चाहिँ सफल भयो जस्तो लाग्छ। सो यो हाम्रो लागि पनि सिकाइ हो। अब यो सफलताबाट चाहिँ र यसमा पनि केही अझै इम्प्रुभ गर्नुपर्ने कुराहरू छन् र यो कुराहरूलाई सिक्दै लर्निङ भनौँ न, एउटा लर्निङ लेसन भयो र अब आउँदो दिनहरूमा चाहिँ अवार्ड होस् अथवा अरू कुनै वातावरणसँग सम्बन्धित कार्यक्रम होस्, त्यसमा अझै दह्रो रूपले अझै राम्रोसँग अगाडि बढ्न सकिएला भन्ने चाहिँ मैले आशा गरेको छु।
पुरस्कार छनौटका लागि देशभरिबाट धेरै आवेदन परेका थिए। नेपाल पत्रकार महासङ्घका अध्यक्ष डाक्टर महेन्द्र विष्ट, नेपाल वातावरण पत्रकार समूहका अध्यक्ष सहजमान श्रेष्ठ र वरिष्ठ वातावरणविद सूर्यमान शाक्य सदस्य रहेको समितिले पुरस्कृतहरूको छनौट गरेको हो। सत्य, तथ्य र निष्पक्ष समाचारमा आधारित रहेर 5 जनालाई अवार्ड प्रदान गरिएको मित्र समाजका कार्यकारी निर्देशक विवेक सिंह ठकुरीले बताउनुभयो।
चार पाँचवटा क्राइटेरिया थियो, त्योमध्ये जस्तो एउटा चाहिँ हामीले एकुरेट, ब्यालेन्स र क्रेडिबल छ कि छैन, एबिसी भन्ने राखेको थियौँ। त्यसमा चाहिँ अब जुन पनि तथ्याङ्कहरू प्रयोग भएका छन् ती तथ्याङ्क प्रयोग भएकै छन् कि छैनन् पहिले त, किनभने वास्तविक छन् कि छैन भनेर हेर्नको लागि, र त्यो तथ्याङ्कहरू अपडेटेड छ कि छैन, रियल छ कि छैन भन्ने कुराहरू पनि हेरिएको थियो। अनि स्ट्रक्चर अफ थट्स कस्तो छ, आर्टिकल अथवा रिपोर्टको लय स्ट्रक्चरमा क्लियरिटी छ कि छैन, त्यसले समाजमा के कस्तो किसिमको परिवर्तन ल्याउन सक्छ अथवा आम जनमानसलाई के कस्तो किसिमको सूचना प्रदान गर्न सकिरहेको छ, त्यसबाट व्यावहारिक रूपमा त्यसलाई चाहिँ फाइदा लिन सकिन्छ कि सकिँदैन भन्ने कुराहरू पनि हेरिएको थियो। र कुनै पनि अर्थबाट स्पोन्सर्ड आर्टिकलहरूलाई चाहिँ हामीले पहिले नै डिस्क्वालिफाइड गरेका थियौँ। जस्तो कुनै संस्थाबाट को भिजिटमा गएर लेखेका आर्टिकलहरू पनि थिए कम्पिटिसनमा, ती आर्टिकलहरूलाई चाहिँ हामीले क्वालिफाई गरेनौँ।
वातावरण पुरस्कार छनौट समितिका सदस्य तथा नेपाल वातावरण पत्रकार समूहका अध्यक्ष सहजमान श्रेष्ठ पुरस्कार छनौटका लागि देशभरिबाट वातावरणको विषयमा आएका समाचारलाई उत्कृष्टमा यसरी पहिचान गरेको बताउनुहुन्छ।
हामीले समाजलाई अहिले कतातिर डोर्याउनु पर्छ यो वातावरणीय इस्युबाट र समाजले के पाउनुपर्छ, समाज कहाँ चुकिरहेछ, समाज चाहिँ कसरी अगाडि बढ्नुपर्छ भन्ने इस्युज र अनि त्यसपछि आएर मिडियाकर्मीहरूको आफ्नो एउटा प्यासन र उहाँहरूले गरेको खोजमूलक अनुसन्धान र उहाँहरूले गरेको आफ्नो मिडियाप्रतिको जस्टिफिकेसन, त्यसपछि आएर उहाँहरूले देखाउनु भएको नोभल्टी आइडियालाई चाहिँ हामीले बढी फोकस भएर अगाडि यो जजिङ गरेका हौँ। इस्यु कस्ता थिए भनेर अहिले भन्नुभन्दा पनि सबै वातावरणसँग अहिलेको विश्वले जुन कुराहरूमा चाहिँ आफू चनाखो हुनुपर्ने वातावरणीय विषयवस्तु छ त्यसमै बढी फोकस थिए। त्यस्तै गरेर नेपालको सन्दर्भमा कुरा गर्ने हो भने कन्जर्भेसनको कुरा, संरक्षणका कुरा, त्यसपछि आएर वातावरणीय विनाशबाट चाहिँ के हामीले प्रकोपहरू चाहिँ फेस गरिरहेछौँ, यी इस्युजहरू धेरै आएको थियो। र अनि अर्को कुरा चाहिँ समाजलाई कुनै वातावरणीय काम गर्नलाई घचघच्याउने एउटा जुन जागरुकता चाहिँ देखाउनुपर्छ भनेर मिडियाले चाहिँ पिन पोइन्ट गरिरहेको छ, ती कुराहरू चाहिँ बढी आएको थियो।
उत्कृष्ट Award for Excellence in Environment Reporting 2015बाट सम्मानित पत्रकारहरू यसो भन्छन्।
विशेष गरेर हामीले पत्रकारिताका माध्यमबाट वातावरण क्षेत्रका र विकासको सन्दर्भमा हामीले कलम चलाएका कारणले गर्दा हामीलाई हाम्रो पत्रकारिताका क्षेत्रमा आगामी दिनमा पनि यो वातावरण र विकाससँग जोडेर चाहिँ हाम्रो आगामी दिनमा पनि पत्रकारितालाई निरन्तर होस् भनेर मित्र समाज काठमाडौँले विशेष गरेर यो अवार्ड कार्यक्रम गरेको छ। यसै सिलसिलामा मैले टेलिभिजन अब पत्रकारिताका माध्यमबाट चाहिँ एउटा सफा सहर, हेटौँडा सफा सहरको विषयमा एउटा रिपोर्ट बजाएको थिएँ। त्यही रिपोर्ट चाहिँ यो अवार्डमा चाहिँ पुरस्कृत भएको छ। यस्ता गतिविधिले हामी जस्तो सञ्चारकर्ममा लागिरहेका पत्रकारहरूलाई आगामी दिनमा पनि अझ एउटा दायित्व थपिएको छ।
मलाई निकै नै खुसी लागेको छ, होइन। अवार्ड पाउनु आफैमा एउटा चुनौतीपूर्ण काम हो, किनभने आज हामीले अवार्ड पाए पछाडि हामीले खुसी त हुनुपर्छ आफ्नो ठाउँ छ, किनभने आफूले गरेको योगदानको कदर पनि भएको छ र सँगसँगै अब जिम्मेवारी पनि थपिएको छ। आउने दिनमा पनि अझ हामीले चाहिँ योभन्दा पनि अझ स्तरीय, अझ खोजमूलक, अझै कतै लुकेका ग्रामीण परिवेशका वातावरणसँग जोडिएका कुराहरू चाहिँ कसरी उजागर गर्न सक्छौँ भन्ने चाहिँ यो जुन खालको आज सम्मान मिलेको छ, त्यसले चाहिँ मलाई अझ हौसला दिएको छ, प्रेरणा दिएको छ।
आयोजकलाई एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। विशेष गरी डाक्टर भुजु, उहाँले हामीलाई एउटा तालिममा यो वातावरणमा कसरी लेख्ने भनेर एउटा हाम्रो आँखा पनि खोलिदिनु भएको थियो। त्यो हिसाबले पनि उहाँलाई पनि म सम्झन चाहन्छु र थप जिम्मेवारी बोकाएको जस्तो मैले महसुस गरेको छु।
यो अब वातावरणको क्षेत्रमा विभिन्न सङ्घ संस्थाहरूले काम गरिरहेका छन्। यो मित्र समाजले पनि वातावरण जलवायुको क्षेत्रमा चाहिँ जुन काम गरिरहेको छ, यस्तो अवार्डहरूले पक्कै पनि देशभरि रहेका पत्रकारहरू, विभिन्न सञ्चार माध्यममा काम गर्ने पत्रकारहरूका लागि यो एउटा प्रेरणा बन्न सक्छ। थप वातावरणका विषय मुद्दाहरूलाई गहिरोसँग इनडेप्थ रिपोर्टिङतर्फ चाहिँ मान्छेहरूलाई उन्मुख गर्न एउटा त्यसले चाहिँ प्रेरित गर्छ जस्तो लाग्छ।
कार्यक्रममा मित्र समाजले वातावरण क्षेत्रमा कलम चलाइरहेका अब्दुल्लाह मिया, प्रगति शाही, सुबोध गौतम, पीताम्बर सिग्देल, सरोज कोइराला, राजु सिलवाल लगायतलाई पनि मायाको चिनोसहित सम्मान गरेको थियो।
दर्शकवृन्द, आज हामीले डेभलपमेन्ट फोरममा फरक फरक दुई विषयमा चर्चा गर्यौं। यसबारे तपाईँको प्रतिक्रिया हाम्रा लागि महत्त्वपूर्ण हुन्छन्। हाम्रा आगामी कदमलाई मार्गनिर्देशक गर्न अधिकार तपाईँहरूकै हो। कृपया स्क्रिनमा दिएका नम्बर र इमेलमा सम्पर्क गर्न सक्नुहुन्छ, सहकार्य गर्न सक्नुहुन्छ। हामी तपाईँसँग हातेमालो गर्न तयार छौँ। हस्त, आजको कार्यक्रम यति नै। भोलि फेरि फरक विषय र प्रस्तुतिका साथ तपाईँमाझ उपस्थित हुने नै छौँ। तबसम्मका लागि म लक्ष्मी मैनाली सहित सम्पूर्ण टिमलाई आज्ञा दिनुहोस्। नमस्ते।